जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज परमेश्वरको वचन हामी प्रेरित 21:27 देखि लिएर हामी सुन्न गइरहेका छौँ। र विशेष गरी म धन्यवाद दिन चाहन्छु जतिजना तपाईहरु युट्युबमा गएर त्यहाँनिर हामी क्रिस्टको सेना टाइप गरिकन जतिजनाले परमेश्वरको वचनलाई सुन्नुहुँदछ, हामी आशा गर्छौँ त्यहाँबाट पक्कै पनि तपाईँ र मैले केही कुराहरू पाइरहेका छौँ भनिकनलाई। र आज हामी पावल जब यरूशलेममा पुगिसके पछाडि पावलले त्यहाँनिर के गरेका छन् भन्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ पावलको होइन सेवकाईद्वारा चाहिँ जहिले पनि उसको सेवकाई चाहिँ अन्य जातिको बिचमा होइन पावलले चाहिँ जहिले पनि प्रभुले गर्नुभएका कामहरू चाहिँ एक एक गरेर त्यहाँनिर बयान गरेका कुराहरू हामी थाहा पाउँदछौँ। अनि त्यस पछाडि के भएको छन् भन्दाखेरि चाहिँ पावलले चाहिँ आफू मात्रै नभएर होइन उसले चाहिँ अरू उसको मानिसहरूलाई पनि उसले के गरेका छन् भन्दाखेरि चाहिँ साथमा लगेर शुद्ध गराएका छन् होइन। आफू मात्रै शुद्ध नभइकन उसले अरूलाई पनि शुद्ध गराएका छन् होइन। अनि यहाँनिर जब उसले शुद्धिकरण चाहिँ कहिले पुरा हुने हो भन्ने हरेकको निम्ति दिने भेटीको सूचना दिन चाहिँ तिनी चाहिँ कहाँ जाँदै थिए भन्दा एउटा मन्दिरमा जाँदै थिए। तब सातौँ दिन पुरा हुन लागेको थियो। अनि तब एसियाका यहुदीहरूले चाहिँ पावललाई मन्दिरमा देखेर सारा भिडलाई चाहिँ उत्तेजित पारे र तिनलाई चाहिँ पक्रे भनेको छ बाइबलले होइन। अनि यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ पावललाई चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ जब चाहिँ बाइबलले भन्छ है परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभएको छ, परमेश्वरले सातौँ दिनलाई एउटा पवित्र मान्नुभएको छ, परमेश्वरले सातौँ दिनलाई एउटा विश्रामका कुरा छन् नि त होइन। अनि यहाँ पनि एउटा सातौँ दिन पुरा हुन मात्रै लागेको थियो, यानि कि शुद्धिकरणको अन्तिम दिन हुन काम चाहिँ पुरा हुन लागेको थियो। त्यति बेला के भएको छ भन्दा चाहिँ यहुदीहरूले चाहिँ पावललाई चाहिँ मन्दिरमा देखेर सारा भिडहरूलाई उनीहरूले उस्काएका छन्। अनि उस्काइकन चाहिँ पावललाई के गरेका छन्, पक्रेका छन् होइन। त्यहाँनिर हामी त्यो स्टोरीलाई हामी पाउँछौँ है, पक्रेका छन्। अनि त्यति मात्रै नभएर अब त्यहाँनिर के गरेका छन् भनेर पक्रेका मात्रै छैनन् होइन, यहाँनिर के गरेका छन्, उनीहरू यसो भन्दै कराउन लागे, इजरायलका मानिसहरू सहायता गर्नुहोस्, मानिसहरूलाई जताततै हाम्रो जाति, हाम्रो व्यवस्था र यस ठाउँको विरुद्धमा शिक्षा दिई हिँड्ने मान्छे यही हो। यति मात्रै होइन, यसले ग्रिकहरूलाई पनि मन्दिरभित्र ल्याएर यस पवित्र ठाउँलाई अशुद्ध पारेको छ भनेर यहाँनिर भन्दै थियो। हाम्रो जाति भनेको छ, हाम्रो व्यवस्था। हेर्नुहोस् है यहाँनिर नि अब केही न केही पावललाई समात्नका लागि केही न केही एभिडेन्स हुनु पर्यो नि त, विदाउट रिजन त कसैलाई पनि समात्न मिल्दैन नि त होइन। अब यहाँ पनि पावललाई समात्नका लागि उनीहरूले के गरेका छन् भन्दाखेरि चाहिँ त्यहाँनिर आरोप लगाएका छन्। पावलले आफ्नो जातिलाई के गर्थे भन्दा प्रेम गर्थे नि त होइन। अब व्यवस्थालाई पालना नगर्ने त परमेश्वरको दासहरू हुनै सक्दैन नि त होइन, छोराछोरी हुनै सक्दैन। अनि यहाँनिर के गरेका छन्, उनीहरूले ब्लेम लगाएका छन्, हाम्रो जाति हाम्रो व्यवस्था भनिकनलाई उनीहरूले भनेका छन् होइन। अनि त्यति मात्रै नभएर यहाँ के भनेका छन् भन्दा चाहिँ यसले ग्रिकहरूलाई पनि मन्दिरभित्र ल्याएर यस पवित्र ठाउँलाई अशुद्ध पारेको छ भनेको छ होइन। अब त्यतिखेरको समयमा मन्दिरमा जो पाए त्यही भित्र पस्न पाइँदैन थियो नि त, त्यहाँ त एउटा मृत्युदण्डको कुराहरू थियो होइन। अनि यहाँनिर वास्तवमा पावलले त्यहाँनिर पवित्र ठाउँलाई अशुद्ध पारेको त थिएन नि त होइन। अनि उनीहरूले चाहिँ के सोचे भन्दा पावलसँगै एकजना व्यक्ति थियो, अनि त्यो व्यक्तिलाई चाहिँ उनीहरूले मन्दिरभित्र ल्याएका हुन् भन्ने चाहिँ ठानेका कुराहरू हामी पाउँछौँ। र त्यति मात्रै नभएर सहरमा जब पावललाई पक्रिसके पछाडि त्यहाँ के भएको छ भन्दा जम्मै सहरमा एउटा चलहल भएका कुराहरू हामी पाउँछौँ होइन। हल्ला चारैपट्टि फिजिएका कुराहरू हामी पाउँदछौँ। र पावललाई के गरेका छन् भन्दा उनीहरूले मन्दिर बाहिर ल्याएर चाहिँ उनीहरूले घिस्याएका कुराहरू छन्। अनि त्यो ढोकाहरू बन्द गरेका कुराहरू छन् होइन। यरूशलेममा एउटा खलबलिएको छ भन्ने कुराको एउटा खबर चाहिँ पल्टनको सेनापति कहाँ चाहिँ एउटा प्रमुख व्यक्तिसँग आइपुगेका कुराहरू छन् होइन। त्यति मात्रै नभएर अब सिपाहीहरू र कप्तानहरू साथमा ल्याएर उनीहरू कहाँ जब उनीहरू दगुर्दै आए पछाडि चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ सेनापति र सिपाहीहरूलाई हैनहरूलाई चाहिँ देखेर चाहिँ उनीहरूले के गरेका छन्, पावललाई कुट्न छाडेका कुराहरू हामी छौँ। यहाँनिर नि मैले मजाको कुरा के कुरालाई पाउँदै थिएँ भन्दाखेरि आज होइन तपाईँ र हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको सुसमाचार सुनाउने चाहिँ तपाईँ हाम्रो काम हो होइन। हो कहिलेकाहीँ हामी सुसमाचार सुनाउँदै गर्ने क्रममा होइन, प्रचार गर्दै गर्ने क्रममा, परमेश्वरको बारेमा भन्दै गर्ने क्रममा कहिलेकाहीँ तपाईँ र मलाई पक्राउ पर्न सक्छ होइन। कहिलेकाहीँ मानिसले हामीलाई नराम्रो व्यवहार गर्न सक्छ होइन, दबाब दिएर भन्न सक्छ होइन। यस्तो खालको सिचुएसनमा पनि तपाईँ र म चाहिँ सुसमाचार सुनाउन रोकिनु हुँदैन होइन। मलाई मान्छेले यस्तो भन्ने रहेछ, मेरो छरछिमेकी रिसाउने रहेछ, मेरो साथीभाइ रिसाउने रहेछ, नबोल्ने रहेछ भनेर चाहिँ परमेश्वरको सुसमाचार अब चाहिँ म सुनाउँदिनँ भनेर पछाडि हट्नु हुँदैन। यहाँनिर नि पावल यहाँ पक्राउ पर्दै गर्दाखेरि पनि यहाँ एउटा सुसमाचारको ढोकाहरू खोलिरहेको छ होइन। किनभने पावलको काम भनेको चाहिँ जहिले पनि उसले अन्य जातिहरूको बिचमा चाहिँ सुसमाचार प्रभुको बारेमा होइन, येशू क्रिस्टको बारेमा उसले भन्ने गर्छ। त्यसरी नै तपाईँ र म पनि बाइबलको यो एउटा चाहिँ आज्ञा हो, प्रभु होइन येशू क्रिस्टले दिनुभएको यो आज्ञा हो कि आज हामीले चाहिँ जाओ सारा जातिलाई गएर होइन सुसमाचार सुनाओ। यो चाहिँ हामीले गर्नै पर्छ। प्रभुको छोराछोरीहरूले चाहिँ हामीले परमेश्वरको वचनलाई सुनाउनै पर्छ, बाँड्नै पर्छ, प्रभुको बारेमा हामीले भन्नै पर्छ होइन। चाहे हामीलाई जस्तोसुकै परिस्थिति आओस्, चाहे पक्राउ पर्ने परिस्थिति आओस्, चाहे हामीलाई होइन मान्छेले गिल्ला गर्ने, थुकाइ गर्ने परिस्थिति आओस्, किनभने पावलले पनि मजाले भनेका छन् है, यीशु ख्रिस्टको खातिर होइन यदि यरूशलेममै मलाई मार्छन् भने पनि म मर्न तयारी छु भनिकनलाई पावलले भनेका छन्। अनि त्यो खालको डेडिकेसन चाहिँ हाम्रो पनि प्रभुप्रति हुनुपर्छ कि म बाँचे प्रभुको लागि, मरे प्रभुको लागि। यदि सुसमाचार सुनाउने क्रममा हामी पक्राउ पर्छौँ भनेदेखिलाई ग्लोरी टु गड होइन, परमेश्वरलाई महिमा होस्। किनभने हामी स्तिफनसको जीवनमा पनि हामी पाउँछौँ, जब ऊ पनि स्तिफनस पनि के भएको छ भने पक्राउ परेको छ। के को खातिर भन्दाखेरि चाहिँ येशू ख्रिस्ट जब उसले परमेश्वरको बारेमा सुसमाचार सुनाउँदै गर्दाखेरि मानिसले उसलाई ढुङ्गाले हानेको छ। अनि मजाको कुरा चाहिँ के लेखिएको छ भन्दा चाहिँ संसारको मान्छेले उसलाई ढुङ्गा हाने तापनि उसले आत्मिक आँखाले चाहिँ त्यो स्वर्गलाई उग्रेका कुराहरू देखिरहेको छ। अनि आजको दिनमा म यो छोटो प्रभुको वचनद्वारा होइन आफ्नो पहिचानलाई है, आफ्नो आइडेन्टिटीलाई हामीले पनि के गर्नुपर्छ भन्दाखेरि लुकाउनु हुँदैन। हु I am भन्ने कुरा होइन, म को हुँ होइन, क्रिस्टमा म को हुँ भन्ने कुरा चाहिँ हामीले कहिले पनि हाइड गर्नु हुँदैन होइन। मानिसहरूलाई भन्नुपर्छ मैले प्रभु पाएको छु भनेदेखिलाई यस I am Christian होइन, म एउटा विश्वासी हो होइन, म चाहिँ येशू ख्रिस्टलाई होइन जिउँदो प्रभु येशू ख्रिस्टलाई म विश्वास गर्छु भनेर यो कुरा हामीले चाहिँ भन्नुपर्छ होइन। अनि म प्रभुको वचनद्वारा यही प्रकारको होइन जसरी पावलले हामीलाई जुन प्रकारको उत्साह दिइरहेका छन् अनि यही प्रकारको उत्साह म यो छोटो वचनद्वारा दिन चाहन्छु। तपाईँ र म जहिले पनि स्थिरता धैर्यतामा भएर रहन सकौँ र परमेश्वरको सुसमाचार हामी फैलाइरहन सकौँ। सबैजनालाई जय मसीह।